यहाँ चाहिँ दाउरा मोमो भन्नुको मेन कारण चाहिँ यो यसरी यहाँ दाउरामा चाहिँ अब मोमो स्टिम हुन्छ क्या। अनि त्यसमाथि यो पुरा आगोमा सुकेको सुकुटी है त गाइसलाई। अब मैले टेस्ट गरेँ है त गाइस, अलि नर्मल साइजभन्दा अलिक ठुलो छ है यो साइज। फाइनल्ली साँडेको सुकुटी पनि आइसकेको छ है गाइस। अर्को डिस यो चाहिँ साँडेको भयो होइन, यो चाहिँ सुकुटी ग्रेभीमा आएको छ होइन, यो पनि मैले टेस्ट गरेँ है। त्यहाँ छनाउनेहरू पनि बबाल छ है, अहिले भाइरल ठाउँ नै हुन लाग्छ नि त यो, त्यही भएर। ल हेलो गाइस, फेरि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज पनि म फुड भ्लगिङकै क्रममा चाहिँ होइन आएको छु यता बौद्धमा अवस्थित यो दाउरा मोमो है त गाइस। अब यहाँ चाहिँ म दाउरा मोमो अब नामबाटै थाहा पाउनु भयो होला, दाउरा मोमो। दाउरा मोमो किन भन्दाखेरि यहाँ चाहिँ दाउरामै मोमो चाहिँ स्टिम गर्ने रहेछ होइन। अनि दाउरा मोमोसहित अर्को एउटा पनि खानेकुरा यहाँ विशेष छ होइन, त्यो चाहिँ म भित्र गएर भन्छु गाइस। अब अहिलेलाई चाहिँ ल लागौँ है त, यहाँ दाउरा मोमो यहाँ भित्र छ है त गाइस। यहाँ पनि हेर्न सक्नुहुन्छ हो दाउरा मोमो भनेर होइन। अनि यो भित्र यस्तो सजावट छ, यहीँबाट जान्छौँ हामी। हामी फाइनली पुग्यो। आहा, अब यहाँ चाहिँ यसरी सुकुटी सुकाएको हुन्छ क्या। ए, यो स्पेसल अर्को एउटा पनि छ भनेको थिएँ नि मैले, यही हो। ल गाइस, यहाँ चाहिँ दाउरा मोमो भन्नुको मेन कारण चाहिँ यो यसरी यहाँ दाउरामा चाहिँ अब मोमो स्टिम हुन्छ क्या। अनि त्यही दाउरामा आगो बालेर होइन यो मोमो स्टिम हुन्छ, त्यही भएर हो। अनि त्यसमाथि यो पुरा आगोमा सुकेको सुकुटी है त गाइसलाई यसरी हेर्न सक्नुहुन्छ, बबाल छ ल। अब आज चाहिँ यो मोमोसँग यो सुकुटीको कम्बो मजाले खान्छौँ है त। ल यहाँ चाहिँ सुकुटी प्रायः यता हुन्छ होइन त, मोमो चाहिँ यता बन्ने हो, यो मोमो चाहिँ यता बनाउने रहेछ ल। यहाँ चाहिँ मोमो बन्दैछ है गाइस। अब यता स्टिम भएर आउँछ अनि त्यही हामी खान्छौँ है त गाइस। अब स्वाद चाहिँ कस्तो छ होइन सुनेको छु, यहाँ स्वाद चाहिँ बबालै छ भन्ने सुनेको छु। अब कतिको स्वाद छ छैन त्यो चाहिँ म खाएर भन्छु है त गाइस। गाइस मेन्यु आयो है, मेन्यु हेर्छु म गाइस। अब यहाँ हेर्छु, ओहो, मेन्यु त बबाल छ है। हामी चिकन र मोमो खाँदै खाँदैनौँ, मोमो र पफै खाने हो हामी। ल हाम्रो अर्डर चाहिँ प्लेस भयो है गाइस। अब एकछिनमा आउँछ अर्डर हाम्रो। एम्बियन्स पनि ठिकै छ है, चिल पारेर बसेर खानुलाई चाहिँ राम्रै छ ठाउँ। ल गाइस, सुकुटी मोमोसँग चाहिँ यहाँ अहिले गर्मी मौसममा होइन टक्क पाराले आइसक्रिम पनि खान सक्नुहुन्छ है। दाउरा मोमोको चाहिँ मोमो मेरो हातमा आइपुगेको छ है गाइस। यो पुरा हेर्दै होइन, नर्मल साइजभन्दा अलिक ठुल्ठुलै साइज देखिरहेको छु मैले, नर्मली पसलमा पाउने भन्दा होइन। अब स्वाद कस्तो छ त्यो चाहिँ म अब चाखेर यो होइन, यो दाउरा मोमोको अब फर्स्ट टाइम म यहाँ दाउरामै अब स्टिम भएको मोमो फर्स्ट टाइम खानु लागिरहेको छु नि त। अब त्यही भएर अब कस्तो छ म चाहिँ तपाईँहरूलाई यसको स्वाद चाहिँ खाएर भन्छु है त गाइस। ल गाइस, अब यसमा मैले सुप राख्दैछु है गाइस। सुप बिना चाहिँ मोमो अधुरै छ जति भन्यो भने, यो एकै रडका दुई पाङ्रा भने जस्तै हो कि, मोमो एउटा पाङ्रा हो भने सुप अर्को पाङ्रा हो। जुन बिना सुप बिना मोमो खल्लो, मोमो बिना सुप खल्लो है त गाइस। ल गाइस, बबाल छ है त। अब यो चाहिँ म खाएर टेस्ट गरेर भन्छु तपाईँहरूलाई कस्तो छ। अब मैले टेस्ट गरेँ है त। टेस्ट गर्दाखेरि चाहिँ अलिक होसै गर्नुपर्छ, पोल्यो भने अर्को तनाव। गाइस, अलि नर्मल साइजभन्दा अलिक ठुलै छ है यो साइज। मिठो छ ल। आहा, बबाल बबाल स्वाद चाहिँ खुल्या छ है गाइस। झोल पनि पुरा अलिक बाक्लै छ है यो झोल। फेरि एउटा खाऊँ। जस नर्मल पाउने भन्दा चाहिँ अलिक साइज चाहिँ ठुलै छ है फेरि। अब यो क्यामेरामा कत्रो आइरहेको छ होइन, तर जस नर्मलभन्दा अलिक ठुलै छ है यो, नर्मल हुने मोमोभन्दा। मिठो छ गाइस, बबाल। ल ल अब सुकुटी पालो है गाइस। फाइनल्ली साँडेको सुकुटी पनि आइसकेको छ है गाइस।
मैले भनिसकेको छु होइन। अब यसको पनि म टेस्ट चाहिँ गर्छु होइन गाइस। आहा। त्यस्तो होइन, मिठो बबाल, खतरा स्मोकी फ्लेभर, किनकि आगोको भट्टीमा सुकायो भने त त्यही भएर स्मोकी फ्लेभर त आउने भयो यसमा होइन। बबाल स्मोकी फ्लेभर आएको छ। त्यो अस्ति शिवपुरी सुक्ती हाउसमा खाएको जस्तै छ ल, अझ त्योभन्दा अलिक बढी नै यसमा चाहिँ स्मोकी फ्लेभर आएको छ होइन। स्मोकी फ्लेभर मनपर्छ भने चाहिँ बबालै छ, स्मोकी फ्लेभर मन पर्दैन भने अलिकति चाहिँ खल्लो लाग्न सक्छ, तर पनि ठिकै छ, किनकि फेरि यो पिरोले चाहिँ होइन त्यो स्मोकी फ्लेभरले ठ्याक्कै मिलाएकै छ। यो पिरो चस्स ट्वाक्कवालै छ, बबाल लाग्यो। सुकुटी चाहिँ सही छ, मोमो पनि सही, सुकुटी पनि सही है। अर्को डिस यो चाहिँ साटेको भयो होइन, यो चाहिँ सुकुटी ग्रेभीमा आएको छ होइन। यो पनि मैले टेस्ट गरेँ होइन। क्या खतरा गाइस, यो पनि खतरा ल, होस् पैसा वसुल टाइपकै छ ल। बबाल छ यो पनि। यो आगोमा सुकाएको होइन, त्यसमाथि पनि दाउराको आगोमा सुकाएको सुकुटीको स्वाद चाहिँ अर्कै आउँछ क्या, बबालै आउँछ गाइस। त्यो चाहिँ अब खाएपछि फिल हुन्छ। आउनुहोस् एकचोटि खानुहोस् अनि कस्तो लाग्छ आफैले फिल गर्नुहुन्छ गाइस। मलाई चाहिँ बबाल लाग्यो। अझ तपाईँलाई पिरो मनपर्छ भने झन् बबालै, म पिरो खान नसक्नेलाई नै बबाल फिल भइरहेको छ। योभन्दा अझ जहिले पनि यो फ्राईभन्दा पनि अलि यो ग्रेभी चाहिँ अलि मिठै हुन्छ है गाइस। यो चाहिँ सिटन गरेर खान सही हुन्छ भने यो चाहिँ नर्मल्ली देखायो यहाँ देखाउ यसरी भुजाहरू या चुराहरूसँग खान चाहिँ बबाल हुन्छ। बबाल है बबाल। ल गाइस, ब्रान्डिङको एउटा राम्रो के हो भन्दाखेरि यहाँ चाहिँ बोतल पनि दाउरा मोमोको नाममा छ है, सिन्स 2010 रे। 2010 भनेपछि अहिले कति छ, 2026 होइन, ओहो 16 वर्ष भइसकेको रहेछ ल। ल गाइस, यो एउटा पनि राम्रै मलाई ब्रान्डिङ लाग्छ कि, एउटा मार्केटिङ पनि भयो होइन। यो बोतलमा यसरी आफ्नै पसलको नाम राखेर यस्तो ब्रान्डिङ गर्नु पनि सही लाग्छ मलाई। मेरो हातमा चाहिँ दुई तरिकाले बनाएको सुकुटीको दुईवटा डिस छ, एउटा चाहिँ साटेको हो भने एउटा चाहिँ पोलेको। यदि तपाईँहरू चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ र ड्रिङ्क्ससँग सिटङ खान रुचाउनुहुन्छ भने नै यो साटेको सुकुटी एकदम बबाल छ है। अब यो दुइटै एउटै तरिकाले के बनेको सुकुटी हो होइन, प्रोसेस भएको भनौँ न, दुइटै एउटा त्यही दाउराको आगोमै सुकाएको होइन सुकुटी हो। यो चाहिँ सिटनसँग मैले भने नि ड्रिङ्क्स गर्नुहुन्छ भने यो सिटनसँग गरेर खानालाई बेस्ट छ। अनि यो चाहिँ यसरी भुजा र चिउरासँग खानको लागि चाहिँ बेस्ट छ। त्यसमध्ये पनि अब यो दुइटामा कम्पेयर गर्नुपर्दा चाहिँ नर्मली खाँदाखेरि योभन्दा पनि यो चाहिँ बेस्ट छ। अनि यो सुकुटीको अर्को एउटा खासियत चाहिँ के छ भन्दाखेरि चाहिँ दुबईमा बब्बाल बब्बाल पाराले चाहिँ स्मोकी फ्लेभर आउँछ है। अब धुवामा, त्यो पनि आगोको रातो धुवामा सुकाएको हो नि त, त्यही भएर खतरा स्मोकी फ्लेभर आउँछ। यदि तपाईँ सुकुटीमा स्मोकी सुकुटी खान चाहिँ अझ सोकिन हुनुहुन्छ भने चाहिँ एकचोटि मस्ट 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 खानै पर्ने चिज छ है। ल खाना आउनेहरू पनि बबाल छ है। अहिले भाइरल ठाउँ नै हुन लाग्छ नि त यो, त्यही भएर भाइरल ठाउँ नै छ, त्यही भएर खानेहरूको पनि कमी चाहिँ छैन अहिले। ल गाइस, हाम्रो चाहिँ फाइनल्ली चपाचट पाराले सक्यो। ल कस्तो लाग्यो अविनाश आज यहाँको खाना?
एकदम मिठो लाग्यो।
खाजा भनौँ न, खाना त होइन, होइन?
खाजा।
कस्तो एकचोटि आउनै पर्ने छ कि कस्तो?
आउनै पर्ने छ।
ल गाइस, फाइनली हाम्रो चाहिँ खाना सक्यो है। जे होस् एकदमै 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 मिठो छ। मोमोभन्दा पनि मलाई अब यो दाउरा मोमो नामबाट यो ठाउँ भए पनि मोमोभन्दा पनि मलाई चाहिँ होइन सुकुटी चाहिँ अझ बेस्ट लाग्यो। तर मोमो पनि कम चाहिँ छैन, मोमो पनि मिठै छ अनि नर्मल साइजभन्दा अझ ठुलै छ। त्यही भएर एकचोटि मोमो पनि मजाले ट्राई गर्न सक्नुहुनेछ। अनि सुकुटी त झन् मस्ट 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 खानै पर्ने ठाउँ छ है गाइस। ल गाइस, बबाल मिठो छ। एकचोटि मोमोसँग सुकुटी कम्बोमा खानको लागि चाहिँ आउनु पर्ने ठाउँ छ है त गाइस। कुटेर खाए पनि मिठो, के साटेर खाए पनि मिठो, ग्रेभी खाए पनि मिठो, जसरी बनाएर खाए पनि मिठो छ है गाइस। ल गाइस, एकचोटि चाहिँ आउनुहोस्, खानुहोस्, चिल पाराले खानुहोस् होइन। अब लोकेसन चाहिँ कहाँनिर म यहाँबाट बाहिर गएर भन्छु है त गाइस। फाइनली दाउरा मोमोको पनि मोमो पनि खाइयो, मोमोसँग सुकुटीको कम्बो पनि मजाले खाइयो। अब ठ्याक्क लोकेसन कहाँ छ भन्दाखेरि यो चाहिँ बौद्ध पिपल बोटबाट यसो भित्र आउँदाखेरि यहाँ चाहिँ तपाईँहरूले बौद्ध पिपल बोट बजार देख्नुहुन्छ, त्यसकै भित्र चाहिँ एउटा यहाँ चाहिँ पार्किङ भयो अनि यता छ है त। यहाँबाट चाहिँ भित्र हो, यता साइनबोर्डमै लेखेको छ दाउरा मोमो भनेर। यहाँबाट अलिकति भित्र जान साथै छ है त गाइस। त्यही हो लोकेसन चाहिँ यही हो है त गाइस।